सबै घर खरले छाइएको छ, काँस र बाँसका भाटा लगाएर भेरिएको छ। सबैको बाहिरी प्रारूप करिब उस्तै उस्तै छ, तर यसको भित्री र अन्य भागको सजावट फरक फरक छ। कसैको घर अगाडिपट्टि निलो, सेतो, रातो, हरियो र पहेँलो रङको झन्डाको तोरण टाँगिएको छ। कसैको अगाडिपट्टिको भागमा सेतोले पोतिएको छ भने पहेँलो रङको तोरण टाँगिएका छन्। केहीले आफ्नो जातीयता झल्कने विभिन्न औजार तथा सामग्रीहरू राखेका छन्। कसैले पोसाकको प्रदर्शन गरेका छन्। हेर्दा अत्यन्तै आकर्षक छन्, तर यी घरहरू बस्न चाहिँ बनाइएको होइन, अस्थायी घरहरू हुन्, अर्थात् नमुना यानि कि देखाउनका लागि मात्रै निर्माण गरिएका घरहरू हुन्। देखाइएको ठाउँ हो दमक स्थित सयपत्री टोल, जहाँ लागिरहेको छ आदिवासी जनजाति महोत्सव। दमकमा रहेका 15 जातिका फरक फरक पहिचान सहितका घरहरू बनाएर यहाँ प्रदर्शन गरिएको आदिवासी जनजाति महासंघ दमक समन्वय समितिका अध्यक्ष अम्बर कुमारले जानकारी दिनुभयो।
जनजातिहरूको जातीय पहिचान झल्किने नमुना घर विशेष यहाँको आकर्षण र यो घर किन बनाइयो जनजातिहरूले, यो के का लागि बनाइयो, यसको अर्थ के हो भन्ने विषयमा जो अवलोकन गर्न आउनुभएको छ। यो हाम्रो पुरानो मौलिक हाम्रा पुर्खा जिजूहरू चाहिँ यस्तो खालको परिकारको घरमा चाहिँ हुर्किँदै उहाँहरू बढ्दै आज यो स्थानसम्म आएका र भोलिका दिनमा हाम्रा जो सन्तति, हाम्रा नानीहरू भावी दिनमा चाहिँ उहाँहरूले चाहिँ हाम्रो परम्परा के हो त, हाम्रो कल्चर के हो, हाम्रो संस्कृति के हो, हाम्रा जिजूहरू बाजेहरू चाहिँ कस्तो अवस्थामा हुर्केर आएका थिए भन्ने विषयमा जान्ने अवसर मिलोस्, मौका मिलोस् र हाम्रो पुर्खाहरूले भोगेर ल्याएका कुराहरू पछि पनि एउटा इतिहासको रूपमा रहोस् भन्ने तरिकाले हामीले यो दमकमा रहेको आदिवासी 15वटा जातिमध्येको यो हामीले नमुना घरहरू बनाएका हौँ।
दमकमा बसोबास गर्ने अधिकांश आदिवासी जनजातिहरूको वास्तविक घर चाहिँ अहिले यस्तो छैन। समयानुकूल परिवर्तन हुँदै आवश्यकता अनुसारका घरहरू बनेका छन्, तर यहाँ हुर्केका पुस्ताहरूको पुरानो घर चाहिँ यस्तै थियो है भन्ने र अहिलेको नयाँ पिँढीलाई देखाउन र बुझाउन पनि यो खाले घरहरू बनाएर प्रदर्शन गरिएको राष्ट्रिय जनजाति महिला महासंघकी अध्यक्ष मीना गुरुङले जानकारी दिनुभयो।
त यो घरहरू बनाउनको उद्देश्य चाहिँ के छ भने अब हाम्रो पिता पुर्खाले चाहिँ पहिला कस्तो घरमा बस्थे भनेर चाहिँ यो हाम्रो अहिलेको भावी बच्चाहरूले यो बुझ्दैन र जान्दैन पनि। र अहिलेको हाम्रो बच्चाहरूलाई चाहिँ हाम्रो बाजे पुर्खाहरू चाहिँ यस्तो घरमा बस्दो रहेछ भन्ने खालको हाम्रो बच्चाहरूलाई सिकाउनको लागि र देखाउनको लागि हामीहरूले यो घर बनाएका छौँ। र सबैको यो आफ्नै आफ्नै किसिमको घर छ, किनभने लिम्बू जातको अलग्गै खालको छ, राजवंशीको अलग्गै छ, राईहरूको अलग्गै ढाँचाको छ। हुन चाहिँ खरको छाना चाहिँ सबैको छ, तर पनि यसको बनाउने प्रकार चाहिँ अलिकति भिन्न भिन्न छ।
यी घरहरू निर्माण गर्न खासमा केही पनि आयातित सामग्रीको प्रयोग भएको छैन। आफ्नै खोला खोल्सीका काँस, बाँस र खरहरूको प्रयोग भएका छन्। स्थानीय स्तरमा जे जे सामग्री प्राप्त भयो त्यसैलाई प्रयोग गरेर यी खाले घरहरू निर्माण गरिएको धिमाल जातीय विकास केन्द्रका पूर्व अध्यक्ष रामबहादुर धिमालले बताउनुभयो।
यो परम्परागत घर बनाउँदाखेरि आवश्यक सामग्री भनेको अब जङ्गलमा पाइने खर, खोलामा उम्रिएका त काँसका त्योहरूले गर्दाखेरि यहाँ छाना छाएका छन् अनि बाँसको टाटीहरू बनाएको छ। यो पहिला हाम्रो यहाँ दमकमा हामी पहिला यहाँ रहँदाखेरि यस्तै फुसको कच्चा घरहरू बनाएर बसेका थियौँ र अहिले चाहिँ त्यो पुरा त्यही झल्को होस् र राज्यले कमसेकम यो अलिकति विपन्नता भएको पहिचान पनि दिन्छ यसले।
यो महोत्सव दैनिक 10,000 हाराहारीका दर्शकले अवलोकन गर्दै गर्दछन्। दिनको समयमा सांस्कृतिक कार्यक्रमहरू हुने गर्दछ भने साँझको समयमा राष्ट्रिय तथा स्थानीय स्तरका कलाकारहरूको मनोरञ्जनात्मक प्रस्तुति हुनेछ। वैशाख 1 गतेसम्म सञ्चालन हुने महोत्सवमा आउने जोसुकैले पनि यी नमुना घरहरू हेर्न र यस सम्बन्धी चासो राख्ने गरेको पाइएको छ।